Hello guys, welcome back to my another video. हैन, हामी चाहिँ के भन्छ राइड निस्केको एबिसीतिरको ट्रेकिङ टक्क लाएर यहाँ यी प्याकिङ स्याकिङ हुँदैछ। काठमाडौँदेखि आइसक्यो मान्छे साथी। अनि त्यसपछि ऊ आउने बित्तिकै सब फुकाएछ कपडा सपडा सब। अनि यहाँ प्याकिङ। अनि यिनलाई 5 बजी उठेर हिँड्छु भनेको मान्छे 7 बजीसम्म सुत्ने, त्यही भएर अबेला भयो। अहिले 12 बजिसक्यो। ल प्याकिङ, अब जाने मासतिर टक्क लाएर सर। ल केटा, हामी चाहिँ पोखराको पृथ्वी चोकैमा यहाँ होइन आउँदै थिएँ, टक्क लाएर सामान आएर चाहिँ काठमाडौँबाट त्यही छोड्नलाई पर्खेको। पृथ्वी चोकको हालत यस्तो छ, जेन्जी पछि जेन्जीले उडाइदियो सबै यहाँको। हेलो हेलो, दुईजना भएर मलाई लास्टै भारी झोला बोकाइदिएछ।
ऊ भर्नुपर्छ, एप भर्नु।
भोक लागेर केटाहरूलाई
फ्रीमा फ्रीमा।
भोक लागेर समोसा खाएको अवस्था।
हामी कति 3 वर्षमा आइपुग्छौँ।
अनि यो चाहिँ पर्स्याङ पेट्रोल पम्पमा टक्क लाएर खाजा साजा खान लाग्यो।
ल ल ल,
फेरि के भन्छ,
बल्ल 6 बजी हिँडेर म बल्ल खाइरहेको है ब्रेकफास्ट।
7 बजे हो, 6 बजे होइन 7 बजे हो। 7 बजीसम्म सुत्दै थिएँ थाहा मलाई। अहिले कति भयो? 1:30 बजे। तिमीले मलिखुनी खायो के खाएको?
चना
अनि यहाँ चाहिँ चार्जिङ सार्जिङ हुने रहेछ क्या, टक्क लगाएर गाडीहरू आउँदो रहेछ। यता साइडमा पेट्रोल पम्प छ।
खानु न।
समोसा मेरो अब टक्क समोसा खाने, मोमोसम्म खाने अनि लाग्ने। चिसो समोसा खाएको वेटिङ, धेरै वेटिङ पछि चाहिँ मोमो आयो टक्क लाएर। म चाहिँ कोको कोलासँग, यता चाहिँ पानीसँग।
पानी is love है।
पानी is love अझै।
के हो यार आज यार यो यार
के भयो?
हट्यो।
ए खोल्न नि जाने छैनौ।
अनि उनीहरूले अब त्यही हस्पिटलको रिपोर्ट अनुसारले म तपाईँ कुन दबाई चलाउनु पर्ने हुन्छ त्यो अनुसारले दबाई दिन्छु म भनेर भनेको थियो कि।
मिठो भयो मोमो चाहिँ। ल खाजा साजा खाएर अब निस्किन लागेको।
खै मेरो खै मोबाइल लिनु त
हालत हेर न हालत, टक्क केटाहरूको उसमाबाट पारी।
यस्तो हो हालत, थाकियो, चाक दुख्यो डह्रो।
म्याग्दी जिल्ला प्रवेशद्वार। ल गाइजहरू, म्याग्दीको गेट पनि छिरियो अब। अनि यो के खोला हो थाहा छैन, यस्तो हो हालत। म्याग्दी बजार कि बेनी बजार? बेनी बजार। चोरिदेऊ न कुडिया। बेनीको बस पार्क होला यो चाहिँ। ल महाकाडक बेनी बजार भनेर मासतिर देखाएको छ। यतातिर यो गेटबाट होला मासतिर। हामी तलतिर सिधै। लास्टै धुलो खाइयो यार आज। पेट्रोल पम्प पेट्रोल हाल्ने रे।
बेनी बजारमा पेट्रोल। यस्तो भयो हालतमा।
पोखरामा ए तैँले कतै हालेको छैनस् है? हामी त पोखरामा नै हालेको।
गाइजहरू ल केटा हो, कहाँ आइपुग्यो थाहा छैन, तर बाटो चाहिँ यस्तो आयो बाटो। अनि दुईजना चाहिँ बुटोलबाट आएको केटाहरू टक्क। अनि यहाँको यस्तो बाटो साङ्ग्रो साङ्ग्रो हुँदै गइरहेको। कहाँ रे आज बस्ने? खोला हो कि के हो भन्नेतिर पुग्ने भनेको केटाहरूले थाहा छैन। 3:30 भइसक्यो। ल केटाहरू उताबाट गयो,
जाने ठाउँै छैन जताबाट गयो त्यहीँ त अनि अड्किनु।
कहाँको भिड आयो यसरी महाकेटो।
इन्स्टा पनि घुमाउनु भनेको क्या।
केटाहरू त पुरा स्टिक सिस्टिक लिएर हिँडिरहेको रहेछ क्या।
के को जाम हो यो? पहिरो गएछ क्या हो?
थाके छैनौ?
अब थाहा छैन, गएर सुत्दिने हो म।
तिमीलाई थकाइ लाग्दैन होइन?
किन लाग्यो?
मस्त छ तिमीलाई।
एक दिन हात
काठमाडौँदेखि कति बजीदेखि? 7 बजेदेखि।
7 बजी।
अनि यहाँ जाम भिड, उताबाट आउने यताबाट जाने, हेलमेट नदेखाउ।
बेनीको जाम पनि खाइयो है गाइस। फाइनल्ली काठमाडौँको त पुगेन, अब बेनीको जाम खान आइयो हामी।
सही हो। गाडीभित्र राम्री राम्री मैयाहरू छन् त यार। ल चलौँ अब। यो पहिरोले गर्दा रहेछ क्या महाकटक चाहिँ, पहिरो हो कि खनेको थाहा छैन, तर यसैले गर्दा होला सायद जाम बसेको। बाटो खनेको होला यो। यो अगाडिबाट जाली साली भर्दै रहेछ नि त, मस्त।
यो गाडी
अनि यता यस्तो देखिन्छ भ्यू, यी सर छेउतिरको भ्यू मिठो झर्ना भयो, दामी झरिरहेको बाटो यस्तो, पानी त्यहाँ मजाको रेनबो पनि देखिरहेछ। ए यसरी हामी यहाँ
खै मोबाइल दिनु त, त्यहाँ पठाइदिनु। के किन?
यस्तो बबाल यार।
खानेकुरा नि पुग्दैन। अँ।
फेरि अर्को सानो झरना के हो, वाटरफल देखेको कि नै केटा हो। कुरो के भयो भन्दाखेरि आज चाहिँ हामी के कहाँ पुग्ने भनेको थियो अरे, खोला पुग्न भनेको थियो। तर खोलामा चाहिँ खानेकुरा पनि छैन अरे, बस्ने ठाउँ पनि छैन अरे, होटेल एउटै रहेछ। अनि हामी चाहिँ आज तातो पानीतिरै बस्ने भइयो।
तातो पानी बस्ने, भोलि बिहान नै जाने, खोला गएर भात खाने अनि हिँड्ने मासतिर सिधै। यो कहाँ हो थाहा छैन। ओ कहाँ हो यो महाकटक झरना? झरना के हो यो, कुन वाटरफल हो यो थाहा छैन मलाई।
यहाँको फोटो कस्तो, यहाँ कस्तो नराम्रो
टक्कै
झर्नाको टाढा र
सही हो,
यसो गर्ने
यहाँ आइपुग्यो सबै।
40 मिनट देखाएको छ।
राजीमा जाम के बाटोमा सोध न त्यो होटलमा गएर।
यस्तो हो यहाँ दुई तिनवटा घर होटल के हो यो।
यो बाटो कस्तो नराम्रो थियो, अहिले त यस्तो मजाको भयो।
अनि
म त उही गएर भिडियो गरेर आउँछु।
पानी
उता
यो चाहिँ हामी यो झरनामा अहिले टक्क लगाएर यो के हो यो, ए सर चिसो चिसो हावा फालिरहेको छ यार, सही हो बबाल दामी। अनि केटाहरू वहाँ पारी छन्, यता यस्तो दामी देखिरहेको छ बादलहरू छक्क। माथि जाने अरे जाने हो। ओ बबाल खतरा झरेको पानी चाहिँ यस्तो छ यी पहिरन आमामा खतरा देखेछ है।
हो
नयाँ जुत्ता फोहोर हुन्छ भनेर पुरै सेफ्टीमा अरे। सही हो ल। यस्तो छ के गाह्रोमा दुईटा गाडी पनि अटाउनु न यार बाटोमा नि यार। नछ्यापन दाइ, ड्राइभर दाइ, हामी भिज्छौँ कि ए भगवान्, लास्ट ढाड दुखिसक्यो हौ। हामी चाहिँ अहिले तातो पानी पुग्न लाग्यो है। सरर केटाहरू भागे, तातो पानी पुग्न लाग्यौँ हामी चाहिँ।
के अब
जाम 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 पहिला हामी उही कहाँ बस्ने भन्छ तैँले?
ल केटाहरू म्याप हेर्ने कार्यक्रम।
23 मिनट छ, 23 मिनट रुक्छ होइन। अब मुला हामी यो होटल ट्रेकर इनमा बस्ने हो।
अँ जाऊँ न त्यहाँ होटल टेकरी।
हुमखोला त्यहाँबाट कता रहेछ?
त्यहाँबाट यता राइट हाल्नु।
पहिला यस्तो सोधौँ, पहिला फोन गरेर सोधौँ क्या त्यो ठाउँमा, त्यो त्यहीँ हुँदै हामी हुमखोला जान मिल्छ कि नै भनेर।
ल केटा यो चाहिँ तातो पानी हो।
ल फोन हाल्नु न।
ला बोल, म त जान्दैन।
सरलाई दिएन कस्टमर कल।
फोन गर नि त्यो होटलको नम्बरमा।
त्यही त खोज्दैछु नम्बर।
नत्र यहीँ नजिक। ओए रुप्से पनि त्यतैबाट जान्छ होइन, साइड यता साइडबाट सुतेर त्यो होटल यहाँ रुप्से जाने होइन, जाम न त सिधै यहाँ।
यो चाहिँ तातो पानी हो, तातो पानी नबस्ने अरे, सकेसम्म अलि मासतिर जाऊँ भन्ने कुरो भयो।
के थाहा त्यो होटल नपुग्दै उताबाट जान्छ कि भनेर।
कति पो टाढाबाट जान्छ होटल गर्नु।
पार्किङ गरेको हेर नि केटाहरूको पार्किङ ठाउँ, आमामामा ढुङ्गा सुङ्गा राखेर पार्किङ सार्किङ हान्दैछ। होटेल सोटेल भइसक्यो। ल केटा ल गेट हो यो पार्किङको। ल यी झोला सोला बोकिएर टक्क लाएर रुमतिर तल तल झर्दै कालै देखिन्छ त यार अँध्यारै। यस्तो छ यहाँ चाहिँ। ऊ टोइलेट त्यहाँ रहेछ। कोठा चाहिँ यो है हाम्रो रुम। हाम्रो रुम चाहिँ यो रुम नम्बर 208। लास्टै धुलो छ यार। दुईजनाको सामान हो कि एक कुन्टा झोलामा।
चप्पल लिएर आउनु पर्छ।
भएभरको बत्ती बालौँ न झल्ल। ए चारजनालाई दुईवटा बेड झोला यहाँ केटाहरूको टन्न मस्त।
कति छिटो
होइन रुम राम्रो
कतिमा परेको? यो त छिटो थिएन।
ओ एटेज हो।
चाहिँ यस्तो रहेछ यो टोइलेट, आमामा क्लिन सफा चैट। ल सकियो आजलाई।
मलाई मात्र
ल केटा हो, पानी आयो। ए पानी अरे खाना आयो, पानी कुरा गरेर पानी आयो भन्छ यार। खाना खाइदिने अब टक्क लगाएर। ल खाइदिउँ अब केटा, सबैजना मिलेर होइन। तातो पानीमा आज भात खाना। यता टिभी चलिरह। भात त खतरा खाइदियो त्यहाँ है।
है कति धेरै थिएँ।
ल यति छ्याक्क है, यहाँभन्दा सकिएन। साथीहरूले खाँदै उता,
यो धेरै चर्को रहेछ
मलाई फेरि लास्टै पिरो भयो क्या।
तैँले भनेको चर्को
ल केटाहरू अँध्यारो अँध्यारो कता घुम्दैछन्, कहाँ हिँडेको?
यो चोकतिर चोकतिर हजुर।
ठक्क यसरी हिँड्दैछौँ तातो पानीतिरको गल्ली गल्ली चोक चोक सब कपडा सपडा सुकाउँदै कहिले सुक्ने हो। अनि यस्तो यहाँ तल के हो यो थाहा छैन, यत्रो ठुलो होटेल रहेछ यहाँ चाहिँ।
ओ यो के हो, यो माथिको डाँडा हो कस्तो देखिन्छ।
यस्तो छ सर सस्ता जेरी गल्ली मुस्ताङतिरको होइन यो चाहिँ तातो पानीको। केटाहरू घुम्दै यता सर चिसो चिसो मौसम, के गाने खुसी गर्दै नि। तिमी सुत्ने हो कि अब के गर्ने हो त नि भन ल, फिल्म हेर्ने हो?
म अब फिल्म हेर्ने हो। गिनी गिनी गिभ मी गिनी।
मान्छेहरू आउने जाने क्रम भइरहेछन्। हामी बसेको होटल चाहिँ टक्कै हो यो होटेल हट स्प्रिङ इन, यो होटेलमा बसेको। खानासाना खाइएर सर डुलेर आएको। ल अब चाहिँ चिसो चिसो भइरहेको केटाहरूले हिँडाले हिँडाले गर्नु लाग्यो।
जानु यो धेरै ला।
ल ल ल जाउँ कि यार, किन मजा आउँछ। ए यार भस्याङ्गै तल जान्छ यार कसम।
माथि लेकमा गएर अलिक गाह्रो भएको छ।
ए उफ्रिने हुँदो रहेछ
कति किलोमिटर छ? मुक्तिनाथ त 34मा होला।
गड्डा, हेर त्यो लचक लचक।
हामी अहिले जानु लाग्छ। त्यतिमा लाग्छ।
ल केटा बत्ती सत्ती अफ भयो। अब चाहिँ हामी सुत्दैको। आज चाहिँ हामी तातो पानी आएर सुत्यो यार, सकिएन मासतिर। अब भोलि चाहिँ यहाँदेखि हुमखोला, हुमखोलादेखि अनि ट्रेकिङ सुरु सिधै नर्थ एबिसी बेस क्याम्प लगायत भोलि भेटौँला। Good night.